हेलो साथीहरू, सबजनालाई स्वागत छ मेरो न्यू ब्लगमा। It's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ न्यू डे न्यू भ्लगसँगै फेरि मेरो चाहिँ भ्लग स्टार्ट भइसक्यो। त्यही हो, आज चाहिँ अलिकति बेलुका बेलुका निस्केको, सो पानी परिरहेछ है। मौसमले गर्दाखेरि मौसम चेन्ज हुँदैछ बिस्तारै, मध्य बर्खा लागिरहेछ। म चाहिँ यहाँ बौद्ध अगाडि आइपुग्यो, यहाँ आएर चाहिँ भ्लगलाई स्टार्ट गर्दैछु। म चाहिँ आज तपाईँहरूको प्यारी रोसु चाहिँ यसो अलिकति बाइकमा माया गरिदिनु पर्यो भनेर चाहिँ बाहिर निस्केको। उता अगाडि गएर चाहिँ राइडर निसाहरू हुनुहुन्छ मलाई कुरिरहनु भएको है। सो त्यही कारण चाहिँ म निस्केँ, पानी परे पनि। म चाहिँ अब बाइकमा लेका ढालिदिनु पर्यो भनेर हिँडेको। अब सुहाउँछ सुहाउँदैन कस्तो हुन्छ थाहा छैन, अब जे जस्तो भए पनि बाइकलाई पनि माया गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले लेका ढाल्ने सोचिसकेँ साथीहरू, किनकि असार साउनको बाटो छ, हिलो हुन्छ चिप्लो हुन्छ के कस्तो हुन्छ होइन, बाइकको माया लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ म लेका ढाल्छु भनेर निस्केको। अब लेका ढालेपछि के कस्तो हुन्छ, सुहाउँछ सुहाउँदैन तपाईँहरूले कमेन्ट गर्नु होला है। त्यही हो, अब माया गर्नुपर्ने हुन्छ नि त बाइकलाई पनि। अब बाटो चिप्लो हुन्छ के कस्तो हुन्छ, म चाहिँ अलिकति अब बिस्तारै अफरोडिङ सुरु गर्ने भनेको। केटीहरू मुस्ताङ जाने कुरा गरिरहनु भएको छ, मुस्ताङ पनि जाने भन्ने कुरा भइरहेछ हाम्रो होइन। सो त्यसको लागि चाहिँ मैले बाइकलाई अलिकति हालिदिनु पर्यो भनेर चाहिँ सोचेर हिँडेको। अब के कस्तो हुन्छ हेरौँ। त्यही हो, म चाहिँ जाँदैछु। तपाईँहरूलाई हालिसकेपछि फाइनल लुक्स पनि देखाउने छु है, के कस्तो हुन्छ हजुरहरूले कमेन्ट गर्नु होला। राम्रो लागे राम्रो, नराम्रो नलागे नराम्रो। र अर्को कुरा भनेको कसले मलाई सब्सक्राइब गर्नुभएको छैन, सबजनाले मलाई सब्सक्राइब गर्नुभयो होला, गर्नु होला। गर्नुभएकोहरूलाई thank you so much भन्छु म है। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला सबैजनाले है त। साथीहरू, म चाहिँ पानी परेर पनि चाबेलमा चाहिँ मैले रेनकोट किनेर पनि ओढिहालेछु। म चाहिँ जाँदैछु। साथीहरूले कल गरेको गरेछ तर उठाउन सक्ने अवस्थामा छैन म है। त्यही हो, मैले चाहिँ पानी परेर पनि रेनकोट ओढेँ किनेँ। पानी परेको टाइममा मान्छेले ठगेको हो कि मिलाएर दिएको हो थाहा छैन, किन्न चाहिँ किनेँ। घरमा भएको रेनकोट नबोकी हिँडेपछि यस्तो आपत पनि पर्छ। यस्तो अफिस टाइमको जाम छ, कहिले पुग्न गाह्रो छ मलाई है। त्यही हो, भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ यताबाट जाँदैछु है जाँठा। यो बिचबाट रोड क्रस गर्न चाहिँ एकदम खत्तम हो के, सबजनालाई ढिलो भइरहेको हुन्छ है के कस्तो हो। त्यही हो, म चाहिँ जाँदैछु। मैले चाहिँ रेनकोट पनि किनेर लगाइसकेँ है। पानी परेर अलिकति मौसमले च्यालेन्ज चाहिँ दियो, अब पानी भिजेर ज्वरो आउने कुरा भएन, गाह्रो छ मलाई। गाइस, म चाहिँ यहाँ यो के भन्छ लोडसे मल अगाडि पनि आइपुगिसक्यो है। अनि म चाहिँ यहाँ साथीहरू कुरिरहेको छु, उनीहरू चाहिँ आइपुगेन रहेछ। मलाई कति धेरै कल गरेछ, पानी परेको भएर थाहा भएन है। त्यही हो, म साथीहरू आइपुगे साथीको तपाईँहरूलाई देखाउने छु अनि भन्ने छु है त। ल सो साथीहरू, म चाहिँ कालीमाटी जाँदैछु है। त्यहाँ अघि ट्राफिकले बस्न पनि दिएन, पानी पनि ठुलो पऱ्यो भएर मैले गोप्रो अन गरिनँ, यता आएर फेरि अन गर्दैछु। खै साथीहरू यतै कता छ अरे भन्छ, कता हो कता हो। मेरो लागि चाहिँ यो बाटोहरू सबै नयाँ हो कि, खासमा म यता हतपत आउँदिनँ कि, म चाहिँ अलिक अननोन टाइपको हो यता चाहिँ। अनि त्यही भएर तनाव हुन्छ मलाई चाहिँ। हेरौँ अब कहाँ पुग्यो केटीहरू है, जता छ जे छ कल गरौँ ल, कलको जमाना छ, पिर त छैन। तैपनि म तपाईँहरूलाई उनीहरूसँग भेटेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्नेछु है त। सो गाइज, हाम्रो चाहिँ केटीहरू दुईजना आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ है। त्यही भएर मैले क्यामेरा अन गरेको, ल हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। दुईवटा केटी मभन्दा अगाडि अगाडि छ, निसु र उहाँको बेस्टी। मलाई चाहिँ बेस्टीको नाम चाहिँ त्यति थाहा छैन है। पीबाट चाहिँ पीबाट आउँछ जस्तो लागेको छ। हिजो मैले सुनेको थिएँ एकछिन नाम, तर एक्ज्याक्टली यही नाम हो भनेर चाहिँ थाहा छैन। हे हे, यो बाइकले कस्तो पेलेको यार मलाई, मासाला हानिदिन्छु लम्मै, चलिदिन्छु बममै। ल के हो, ऱ्याङ्कोटमा नि रोशनी लेखाएको छ त, रोशनी के छ? उहाँको चाहिँ हेलमेट नि केटिएम लेखेको रहेछ है, उहाँको नि 250 नै हो।
कलर मात्रै चेन्ज रहेछ हामी दुईमा, मलाई चाहिँ थाहा थिएन, भर्खर थाहा हुँदैछ। हो खतरा रहेछ खतरा। मेरो चाहिँ यस्तो खालको लेकाड हाल्दाखेरि घोडा छुन्छ कि क्या हौ, पिर पो लाग्न थाल्यो। मेरो हाइट अलिक धेर छ नि त, त्यही भएर अहिले ट्राई गर्नु पऱ्यो, भएन भने त हाल्दैन होला हौ साथीहरू। फेरि मैले त अब छुयो भने त, छुएन भने चाहिँ हाल्नुपर्ने हुन्छ है त। त्यही हो, जाममा भएर यता यस्तो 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 गरेर हिँडिरहेको छ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई एकदम पसलमा पुगेर देखाउने छु है। त्यही हो साथीहरू, म चाहिँ यहाँ आइपुगेर पनि यहाँ पूजाको बाइक हेर्दैछु। हेलो पूजा,
मेरो बेस्ट फ्रेन्ड चिन्नु हो।
नयाँ भेट है हाम्रो चाहिँ, न्यू भेट, आज फर्स्ट टाइम। मेरो फुपू
नमस्ते।
ढोक दिया। ए मलाई यो ह्यान्डल कति छोटो लागेको,
यो यसको टुप्पी निकालेको छ नि त,
ए
त्यही भएर ठोक्दो रहेछ खुट्टा।
ठोक्दा रहेछ। म चाहिँ यसमा ट्राई गर्छु है।
अलिअलि त ठोकिन्छ कि, मेरो पनि ठोकिन्छ, त्यो पानी पर्छ तर।
म चाहिँ साथीहरू वान राइट हानेर आउँछु है त, कस्तो हुँदो रहेछ हेर्छु। वान राइट ठोकेर आउँछु। Thank you. औ खुट्टा त दोडले ठोक्दो रहेछ, अलिअलि मात्र होइन, ठोकेको जस्तो पनि, जस्तो होइन, ठोक्न चाहिँ ठोकेकै हो, बिस्तारै बानी हुन्छ होला। अहिले चाहिँ अलिक ठोकेको नै हो है साथीहरू। म चाहिँ यता जानु पर्यो, यहीँबाट फर्काइदिनु पर्यो है। हाम्रो चाहिँ सेम बाइक हो, उहाँको चाहिँ हालिसक्नु भएको रहेछ। अनि यसो टेस्ट हानेको, ठोक्न चाहिँ अलिअलि ठोकिँदो रहेछ, गाह्रो छ मलाई। यहाँ हेर्नु त यसो ठोकिँदो रहेछ मुनिकोमा, अब के गर्ने हो साथीहरू। तर म मुस्ताङतिर जानलाई त हाल्नै पर्छ है। ओहो लेकाड पनि लम्बो उतानो परे बसेको रहेछ त यो त। फाइनली गाइस मेरो चाहिँ लेकाड हाल्ने ठाउँमा पनि आइपुगिसक्यो है। अब मेरो चाहिँ लेकाड हाल्ने काम सुरु हुँदैछ। यसरी हाल्नुपर्ने हुन्छ अरे। बढाउनु चाहिँ जरुरत छ बरु है, घटाउनु जरुरत छैन। हाम्रो पूजाले हँसाउँदै हुनुहुन्छ शीर्षक घटा चाहिँ छैन भनेर। जुत्ताको गाइस त्यही हो हाम्रो चाहिँ अब यहाँबाट लेकाड हालेर अनि त्यहाँबाट चाहिँ चण्डेश्वरी भनेन, चण्डेश्वरीमा चिया खाने गएर थोरै भिडियोहरू हाल्नुपर्ने हुन्छ हामी केटीकेटी होइन, रोमान्स गर्ने कुरा हुन्छ क्या चिलमा। त्यही हो, अब यहाँ लेकाड हाल्न लागेको हुन्छ। थोरै म चाहिँ यहाँ सिनेमेटिक टाइपले बनाउँछु यो भिडियो, सबैजनाले भिडियोलाई इन्जोय गर्नु होला है त। त्यही हो साथीहरू, मेरो चाहिँ यहाँ हाल्ने प्रोसेस भइरहेछ है। टक्क पारेर चाहिँ कस्तो देखिरहेछ। अब यहाँ भनेको त्यस्तै हो, अब हाल्ने ठाउँमा देखाउने कुरा हुँदैन। हामी चाहिँ यहाँबाट टक्क चण्डेश्वरीमा जान्छौँ चियाहरू खानालाई, टोखा चण्डेश्वरी। अनि त्यहाँ गएर चाहिँ टक्क सिनेमेटिक्स भिडियो हानेर चाहिँ कस्तो देख्यो लुक्स तपाईँहरूलाई देखाउने छु। राम्रो नराम्रो तपाईँहरूले कमेन्ट गर्नु होला है त। सो अलराइट गाइज, हामी चाहिँ यहाँबाट निस्किसक्यो है। मैले चाहिँ अलिकति रात परेको भएर थोरै सर्ट भए पनि थोरै, एकदम थोरै सिनेमेटिक्स चाहिँ यहाँ पनि लिइसकेँ। अब आयो भने उहाँ गएर नि लिन्छु, उज्यालै भयो भ्यायो भने होइन, भ्याएन भने यसले नै हजुरहरूले चित्त बुझाउनु पर्ने हुन्छ। कस्तो देख्यो के देख्यो हजुरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है त। त्यही हो, हामी चाहिँ यहाँबाट हालेर पनि फर्केँ। अब मेरो लागि उहाँहरू आइदिनु भएको छ, म पनि उहाँहरूले भनेको म गर्नुपर्छ होइन। सो म चाहिँ चिया पिउनलाई टोखा पुग्छु, टोखाबाट चाहिँ अनि उहाँहरूसँग छुटेर सिधै घर जान्छु त्यहाँबाट चाहिँ। अहिले चाहिँ अब यहाँबाट म टोखा चण्डेश्वरी जाँदैछु है साथीहरू, त्यही हो। ल अरू के कस्तो हुन्छ म बाटोमा हजुरहरूलाई अपडेट गराउने नै छु, हेरेर भिडियोलाई होइन मजाले इन्जोय गर्नु होला। र अर्को कुरा भनेको एकदम इम्पोर्टेन्ट कुरा भनेको मेरो बाइकको लुक्स कस्तो देख्यो सबजनाले जति पनि देख्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला होइन। पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ, सो कमेन्ट गर्नु होला। र अर्को कुरा भनेको अब यो असर साउन्डमा चाहिँ मैले हाल्नुपर्ने भएर चाहिँ हालेको, किनकि बाइकको सेफ्टी पनि एकदम जरुरत छ होइन। त्यही भएर माया लाग्छ, जे भए नि 6-7 लाख तिरेको छ यार, पैसा नहुने टाइममा होइन, सम्पत्तिको नाममा यही एउटा छ भन्नुपर्ने हुन्छ, त्यसैले नै सो मैले चाहिँ हालेँ है। अब लुक्स कस्तो देख्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ र भनिदिनु पनि होला, सबैजनाले माया गरिदिनु होला है त। म बाटोमा अरू के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु अवश्य। ल तर मेरो चाहिँ त्यो आज नयाँ भएर होला कस्तो घोडा चाहिँ गएर ठोक्का ठोक्कै गर्दो रहेछ। अब कति दुख्ने हो थाहा छैन, एक दुई दिन बानी नभएसम्म त डेन्जर दुख्ला जस्तो छ, गएर ठक्की ठक ठोकिँदो रहेछ। अह ठोके मात्रै त हुन्थ्यो नि, पुरै भाइब्रेसन पनि दिँदो रहेछ। सो अलिकति अलि दिनको लागि चाहिँ गाह्रै हुने रहेछ बानी नभएसम्म। ठोकेको ठोकेकै अब घोडा जस्तो कुरा गएर ठोकिन्छ यार, लामो हुनु नि गाह्रो छ मलाई। त्यही हो, देखाउँछु म तपाईँहरूलाई कस्तो हुन्छ के हुन्छ भनेर है त। गाह्रो छ साथीहरू, हामी चाहिँ पानीमा भिज्दैछौँ। फेरि मलाई रेनकोट लाउने फुर्सद पनि भएन है, दुईजना केटीहरूले चाहिँ लगाएको छ। अब म चाहिँ यता साइड लाएर रेनकोट लाउँछु। निशा, निशा ओइ अलि अगाडि साइड लाएर रेनकोट लाउ न, अलि अगाडि साइड लाएर रेनकोट लाउ न। अँ त्यही हो, म चाहिँ अलिकति साइड लाएर रेनकोट लाउनु पर्ने हुन्छ साथीहरू, पानीले भिज्यो है। ल रेनकोट लाएर अनि त्यहाँबाट के कस्तो हुन्छ म फेरि भन्छु है त। सो गाइस मैले चाहिँ रेनकोट पनि लगाइसकेँ, अब यहाँबाट फेरि सरर जानुपर्ने हुन्छ है। त्यही हो, केटीहरूको पछि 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 जाँदैछु, मलाई बाटो यहीँ हो भनेर थाहा छैन, त्यसैले पछि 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 हिँडिरहेको छु। भेटेर चिया सिया खाएर छुट्दा ओर्दा त अलिअलि भने रात पर्ला जस्तो छ, गाह्रो छ के गर्नु, त्यही हो है। ल साथीहरू हामी चाहिँ अहिले ठ्याक्क यही बिच लोट्से महलको छेउमा आइपुग्यो। यता खोलै खोला आयो भने यता आइपुग्दो रहेछ है, मलाई चाहिँ थाहा थिएन, मेरो फर्स्ट टाइम हो यसरी खोला खोला हिँडेको। ए केटीहरूले हिलो त छ्यापेको छ्यापेको छ कि, अब त्यत्तिकै खुट्टा ठोके ठोके मेरो फेरि गाह्रो छ मलाई है। अब पानी परिरहेछ, टाइम पनि वाइ
किन उता हिँडेको?
यहाँ हाम्रो पूजा चाहिँ आएको छैन। अनि सरी गाइस, हाम्रो चाहिँ जति माथि गयो त्यति ठुलो पानी परेको, जति माथि गयो त्यति ठुलो पानी परेको भएर हामी चाहिँ चण्डेश्वरी नपुगिकन फर्क्यो। यतै नै यही के भन्छ यो सामाखुसी चोक छेउतिर नै केही खाजा खाने प्लान गऱ्यौँ है, किनकि केटी तिनजना मात्रै छ, पानी यस्तो बर्सात परिरहेछ, फेरि मेरो चाहिँ पेट्रोल पनि छैन, भोलि मात्र हाल्छु भने मैले पेट्रोल हालिनँ, त्यही भएर अब यतै नै खाजा खाएर चाहिँ केटीहरूसँग छुट्न पर्ने हुन्छ है। सरी है तपाईँहरूलाई जे बोल्यो त्यही पुरा नगर्नेकोमा सरी, म मनैदेखि क्षमा चाहन्छु, किनकि पानी यस्तो परेको परेको छ, सन्दा रेनकोट ओढेको छ, त्यही पनि गाह्रो भइसक्यो। अब यो मिस्टर राइस भन्ने बस्नु पऱ्यो, त्यही हो। अनि यहाँबाट के कस्तो हुन्छ तपाईँहरूलाई अरू चाहिँ अपडेट गर्छु है म। ल हामी चाहिँ खाजा खाएर पनि आँटो छुटिसक्यो, अब चाहिँ हामी आँटो निसासँग चाहिँ छुट्न पर्ने हुन्छ। बाई मेरो प्यारी फुपू, वाइ
जान्छ त फेरि।
बाई।
के भन्छ, भोलि चाँडै आऊ ल।
ल 11,
चक्रपथमा लिएर जानु है राम्ररी।
ल 11 बजीसम्म आउँछु। सो गाइस हामी चाहिँ यहाँबाट खाजा खाएर निस्किसक्यो। पूजा र म चाहिँ चक्रपथबाट छुटिन्छ, ऊ चाहिँ हात्तीगौडा बस्छ अरे। पूजा अघि अघि, म पछि पछि यहाँबाट है। त्यही हो, अब पानी फेरि पनि परिरहेको छ साथीहरू, त्यही भएर मैले चाहिँ भिडियोलाई अब यतै इन्ड गर्ने सुरु गरेँ। सो तपाईँहरूलाई मेरो बाइकको लुक्स कस्तो लाग्यो भन्नु होला। म चाहिँ माथि चण्डेश्वरी गएर चाहिँ सिनेमेटिक्स हान्न सकिनँ, सिनेमेटिक्स भिडियो गर्न सकिनँ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, मौसम अहिलेसम्म पनि रोकेको छैन, त्यसैले मैले जति त्यो पसल अगाडि हानेको थियो त्यति नै हो अब। त्यही पनि तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि जसले सब्सक्राइब गर्नुभएको छैन एक सब्सक्राइब र माया गर्नुहोला। तपाईँहरूको प्यारी रोसुलाई मायाको धेरै धेरै खाँचो छ होइन। हजुरहरूको माया र सपोर्टले नै यसरी जोस जाँगर चलेर आउनेछ भन्दै नेक्स्ट भिडियोमा हजुरहरूलाई यस्तै रमाइलो भिडियो ल्याउनेछु छिटै।
अहिलेको लागि चाहिँ अब भिडलाई इन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye.